प्रश्न छ, अर्जुनले भगवान श्री कृष्णलाई नै आफ्नो सारथी र आफ्नो गुरुको रूपमा किन रोजे? यो प्रश्न हामीले सोचे भन्दा गहन छ र यो करिब करिब प्रश्नहरूको प्रश्न हो यो। This the question of questions, मूल प्रश्न हो यो। अर्जुनले जुन प्रक्रियाबाट भगवान कृष्ण रोजे, त्यही प्रक्रिया हाम्रो पनि हृदयमा भयो भने हामी पनि अचानक कुनै कृष्णलाई नै रोज्न पुग्छौँ, अचानक रोज्न पुग्छौँ हामी। किनभने कृष्ण शाश्वत हुन्छ, सनातन हुन्छ। 5200 वर्ष अगाडि अर्जुनलाई थिए, मेरो लागि छैन भन्ने दिनै हुने छैनन्। यदि त्यो ईश्वर हो भने शाश्वत छ, होइन भने कुरै नगरौँ, सकिहाल्यो, चर्चै उठाउनु बेकार छ। त्यसकारणले अर्जुनको मन जुन जुन प्रक्रियाहरूबाट अगाडि बढ्यो होला, अर्जुनको भावको विकास कसरी भयो होला, त्यो बुझ्ने बित्तिकै आज पनि श्रीकृष्णलाई खोज्न सजिलो हुन्छ। र जो पनि अर्जुन बन्छ, अचानक श्रीकृष्ण प्रकट हुन्छन्, अचानक। त्यो पटक्कै त्यसमा देरी हुने छैन, पटक्कै म अर्जुन बने कि श्रीकृष्ण उपस्थित बन्न मात्रै समय लाग्ने हो। त हेरौँ अब अर्जुनले भगवान कृष्णलाई नै किन रोजे। यो रोज्नको लागि हामीले सम्बन्धका प्रकार बुझ्नुपर्छ। सम्बन्ध पाँच प्रकारका हुन्छन्, पाँच प्रकारका सम्बन्ध हुन्छन् र एकपछि अर्को गर्दै सिँढी दर सिँढी सम्बन्ध माथि माथि चढ्दै चढ्दै जान्छ। सबभन्दा पहिलो सम्बन्ध हुन्छ उदासीनताको वा तटस्थताको। सबभन्दा पहिलो सम्बन्ध हुन्छ अथवा सम्बन्धको अभाव, जहाँ म उदासीन हुन्छु, कसैप्रति म खुल्दिनँ, कसैप्रति मेरो कुनै पनि त्यो व्यक्तिप्रति मेरो सम्बन्ध हुँदैन, म उदासीन हुन्छु, उपेक्षा गर्छु, अरूलाई म उपेक्षा गर्छु। यो सबभन्दा पहिलो प्रकारको सम्बन्ध हो, सम्बन्धको अभाव हो यो, तर पनि सम्बन्धको पहिलो कडी हो यो। म अरूप्रति खुल्दै खुल्दिनँ, मेरो मन बन्द हुन्छ जहाँ। र हामी करिब करिब यही भावमा बाँच्छौँ, अरूसँग मात्रै होइन, घर परिवारसँग पनि हामी उपेक्षामा बाँच्छौँ। उसको भित्र के छ, उसभित्र त्यो व्यक्तिभित्र कस्ता भावहरू चलिरहेका होलान्, त्यतातिर मेरो पटक्कै ध्यान हुँदैन। म उसका साधारण व्यवहार मात्रै हेर्छु, मलाई के भन्यो, के गर्यो, त्यस दिन खायो खाएन इत्यादि मात्रै म हेर्छु। त्यो व्यक्तिभित्र के भइरहेको होला त्यतातिर मेरो पटक्कै ध्यान जाँदैन। यो पहिलो तलको सम्बन्ध हो उपेक्षा। उपेक्षाभन्दा अलिकति माथि छ वैमनस्यको सम्बन्ध, नकारात्मक सम्बन्ध। र नकारात्मक सम्बन्धलाई म उपेक्षाको सम्बन्धभन्दा माथि भन्दैछु। तपाईँलाई आश्चर्य लाग्ला, तपाईँले भन्नुहोला वैमनस्य, घृणा, उपेक्षा, द्वेष, विद्वेषता, शत्रुताको सम्बन्ध उपेक्षाभन्दा माथि किन राख्नुभयो भनेर तपाईँको मनमा लाग्ला। आज जो शत्रु छ त्यो भोलि मित्र हुन सक्छ, तर जोसँग मैले उपेक्षा गरिरहेको छु त्यो व्यक्तिले मेरो जीवनमा कुनै पनि प्रभाव पार्दैन, कुनै पनि प्रभाव पार्दैन। उपेक्षा मनुष्यको जीवनको सबभन्दा ठुलो रोग हो। त्योभन्दा सानो रोग हो वैमनस्य, त्योभन्दा सानो रोग हो नकारात्मकता, विद्वेष। तर नकारात्मकता र विद्वेषमा के हुन्छ भने अहङ्कार ठोकिँदा ठोकिँदै जिन्दगी जान्छ। यो सम्बन्धले मलाई गहिराई दिँदैन, अलिअलि गहिराई दिन्छ। उपेक्षा गर्नुभन्दा त कसैलाई दुश्मन बनाउनुहोस्, किनभने दुश्मन बनाउने बित्तिकै उसँग ऊभन्दा अब्बल हुने प्रयास गर्नुपर्छ। हामी साथीभाइभन्दा राम्रो हुने त प्रयास गर्दैनौँ, तर जो दुश्मन बनाएका छौँ, जसलाई शत्रु भनेका छौँ, त्यो व्यक्तिलाई हेरेर ऊभन्दा राम्रो बन्ने प्रयास गर्छौँ। केही न केही प्रगति त हाम्रो जीवनमा अवश्य नै आउँछ। शत्रुता त उदासीनता वा उपेक्षाभन्दा राम्रो गुण हो। शत्रु बनाउनुहोस्, उपेक्षा नगर्नुहोस् बरु कसैलाई, किनभने शत्रु बनाउने बित्तिकै जीवनमा धेरै कुराहरू म आफै सुध्रिन थाल्छु। त्यही भएर महान दार्शनिक इमानुएल क्यान्ट भन्छन्, हे ईश्वर, मलाई मित्रहरूबाट बचाऊ, शत्रुहरूसँग त मलाई बचाउनु पर्दैन, तिनले मलाई फाइदै पुर्याउँछन्। तर शत्रु पनि शत्रु बनाउन पनि जान्नुपर्छ, रावणको जस्तो बुद्धि हुनुपर्छ। रामलाई शत्रु बनाउनुहोस् अनि जिन्दगीमा के हुन्छ हेर्नुहोस्। शत्रु पनि हामी घटिया घटियालाई रोजेर बनाउँछौँ। अब बिचरा घरमा जो छ उसैलाई सताउँछौँ हामी। शत्रु बनाउने कला पनि हामीलाई आउँदैन। शत्रु त सर्वश्रेष्ठलाई बनाऊ अनि त्योभन्दा पनि राम्रो बन्नु पर्यो। अब रावणको युद्ध कला, युद्ध कौशल भगवान रामको भन्दा पनि राम्रो हुनु पर्यो। रावण हरेक प्रकारले सुध्रिन्छ भगवान रामलाई शत्रु बनाउने बित्तिकै। त्यस कारणले त रामायण भन्छ कि अन्तमा रावणको मृत्यु पश्चात रावणको आत्मा भगवान राममा गएर विलीन भयो। यो हुन्छ नै। त्यस कारणले उपेक्षा गर्नुभन्दा शत्रु बनाउनु राम्रो हो। यो दोस्रो तलको सम्बन्ध हो। तेस्रो तलको सम्बन्ध योभन्दा पनि माथि उठेको सम्बन्ध छ भने नकारात्मकता मात्रै होइन, नकारात्मकता र सकारात्मकता दुईटैले भरिएको सम्बन्ध बन्न थाल्छ। अब यो चाहिँ हाम्रो आजका साधारण सम्बन्धहरू हुन्। जो व्यक्तिलाई प्रेम गर्छु उसैसँग घृणा गर्छु, उसैको केही कुरा मनपर्छ, उसैको केही कुरा मन पर्दैन, बिहान प्रेम गर्छु बेलुकी घृणा गर्छु, फेरि भोलिपल्ट बिहान प्रेम गर्छु। हेर्नुहोस् त यो कस्तो हो? यो तेस्रो तलको सम्बन्ध हो। तेस्रो तलको सम्बन्धमा मेरो अहङ्कारको बचाउ भइरहन्छ, मेरो अहङ्कार पग्लिने कुनै उपाय नै पाउँदैन। र अहङ्कार नपग्लिकन ईश्वरसँग भेटघाट कहिले पनि हुँदैन। अर्जुनको जीवनमा उपेक्षा थिएन, सबैप्रति खुला थिए। र अर्जुनको जीवनमा केही व्यक्तिहरूसँग वैमनस्यको सम्बन्ध थियो र त्यसले अत्यन्तै राम्रो गर्यो। महाभारतको युद्ध नभएको भए, कौरवहरूसँग त्यो जङ्ग लड्नु नपरेको भए अर्जुनको जीवनमा भगवान कृष्णको उदय नै हुन्थेन। हेर्नुहोस् त कस्तो भाग्य होला त्यो युद्धमा। अर्जुनको त सौभाग्य हो, त्यो युद्धले त अर्जुनको भाग्यको साँचो खोलिदिएको छ। किन? शत्रु पनि अलिक काम लाग्ने गतिलेलाई शत्रु बनाए ताकि अब सर्वश्रेष्ठ व्यक्तिसँग मित्रता गर्नु पर्यो। अब कुनै उपाय नै रहेन। जब कौरव जस्ता जहाँ चाहिँ सर्वश्रेष्ठ धनुर्धर कर्ण, द्रोणाचार्य आफ्ना धनुर्विद्याका गुरु र भीष्म पितामह कृपाचार्य जस्ता व्यक्ति छन्, दुशासन जस्ता व्यक्ति छन् जो मल्ल युद्धमा ख्याति प्राप्त थिए, तिनीहरूसँग लड्नको लागि अब मित्रता फरक प्रकारको चाहियो। अब त्यसकारणले अर्जुनको मनले बिस्तारै बिस्तारै फरक खाले व्यक्ति रोज्न थाल्यो जो यी व्यक्तिहरूभन्दा पनि श्रेष्ठ हुन सक्छ। अब कम दुर्योधनसँग लड्नु छ भने दुर्योधनभन्दा श्रेष्ठ त रोज्नु पर्यो कमसेकम। कसलाई रोज्ने, अब कसलाई खोज्ने? यो वैमनस्य, दोस्रो तलको वैमनस्य अत्यन्तै महत्त्वपूर्ण गुण हो यो जीवनको। त्यहाँ अड्किनुहुन्न, माथि बढ्नुपर्छ। त्यहाँ अड्किराख्यो भने त जिन्दगी यसै सकिन्छ। तर त्योभन्दा माथि छ जहाँ वैमनस्य पनि अलिअलि छ, प्रेम पनि छ। त्यो गुण त्यो हामी सबैसँग साधारणतया हुन्छ। तर त्योभन्दा पनि माथि सम्बन्धको अर्को एउटा उचाइ छ। त्यो सम्बन्ध, यो प्रकारको सम्बन्ध, अब यो चौथो प्रकारको सम्बन्ध बिरलै पाइन्छ। त्यो हो सखाको सम्बन्ध, सखा या मित्रको सम्बन्ध। हामी मित्रता त गर्छौँ तर हाम्रा मित्र छ कि छैनन् हामीलाई थाहा छैन। र फेसबुकको जमानामा फ्रेन्ड्स धेरै छन्, फ्रेन्डसिप पटक्कै छैन, फ्रेन्डलिनेस पटक्कै छैन। मित्र धेरै छन्, मित्रता छैन, मैत्री त पटक्कै छैन, फ्रेन्डलिनेस पटक्कै छैन। सखा को हो? तेस्रो प्रकारको सम्बन्ध घर परिवारका मान्छेसँग हुन्छ, व्यापार व्यवसायीसँग हुन्छ। यदि तेस्रै प्रकारको सम्बन्धसँग चित्त बुझाउने हो भने कर्णलाई नै गुरु बनाउँथे अर्जुनले। तेस्रो प्रकारकोसँग उनको चित्त बुझेन, किनभने अर्जुनको चेतना धेरै विकसित थियो र उनलाई युद्ध लड्नु थियो। तिनै भीष्म पितामह, तिनै द्रोणाचार्य र तिनै दुर्योधनसँग लड्नु थियो। चौथो प्रकारको सम्बन्ध के हो? सखाको सम्बन्ध। सखाको सम्बन्ध कस्तो सम्बन्ध हो भने जहाँ सम्बन्ध महत्त्वपूर्ण छैन, परिवारको सदस्य हो कि होइन त्यो पनि महत्त्वपूर्ण छैन, तर जहाँ दुईटा व्यक्ति परम स्वतन्त्रतामा भेट हुन्छन्, जहाँ परम स्वतन्त्रता रहन्छ। ल बडो गहिरोसँग आत्मसात गर्नुहोला। यो चौथो प्रकारको सम्बन्ध हामीले निर्माण गर्नुपर्छ। अब यदि मनुष्यता बाँच्छ भने चौथो प्रकारको सम्बन्धले बाँच्छ। अब पहिलो, दोस्रो, तेस्रोले बाँच्दैन मनुष्यता। अब दोस्रो सम्बन्धले केहीलाई मात्रै फाइदा गर्छ, पहिलोले कसैलाई पनि फाइदा गर्दैन, तेस्रोले घर परिवार चलाउँछ, साधारण फाइदा दिन्छ, तर चौथो सम्बन्धले यो पृथ्वीलाई स्वर्ग बनाउँछ, जहाँ सम्बन्धमा कुनै पनि स्वार्थ हुँदैन, कुनै स्वार्थ हुँदैन। अर्जुनको मनमा भगवान कृष्ण रोज्ने बेलामा स्वार्थ पटक्कै थिएन। किन थिएन? यदि स्वार्थ भएको भए त शक्ति रोज्थे। स्वार्थले भरिएको व्यक्तिले शक्ति रोज्छ, व्यक्ति रोज्दैन। यसलाई मनन गर्नुहोला, गहिरो जान दिनुहोला। शक्ति रोज्छ, व्यक्ति रोज्दैन। व्यक्ति रोज्नको लागि त सखा भाव हुनुपर्छ हृदयमा। सखा यानि स्वतन्त्र सम्बन्ध। सेना रोजेनन्, रोज्ने मौका आएको थियो अर्जुनलाई। भगवान कृष्णले भन्नुभएको थियो, मलाई रोज्छौ कि नारायणी सेना रोज्छौ, रोज। त अर्जुनले भने हजुर हुँदाहुँदै कसले रोज्छ अरू। अर्जुनलाई के थियो भने हारौँ या जितौँ त्यो दोस्रो दर्जाको कुरा हो, यो सखा महत्त्वपूर्ण छ मेरो लागि। अब ध्यान दिनु होला है, यो सखा भाव यो मनुष्यको रक्षा गर्ने भाव हो। तेस्रो विश्व युद्धबाट मनुष्यलाई बचाउन सक्ने भाव हो। अबका पति पत्नी पति पत्नी भएर नबसुन्, सखा र सखी हुन सकुन्। अनि बल्ल हामी नयाँ प्रकारको सम्बन्ध बनाउँछौँ, नयाँ प्रकारको परिवार बनाउँछौँ हामीले। अहिलेको पति पत्नीमा शोषणको सम्बन्ध छ। एउटा यज्ञ मण्डपमा घुमेको भरमा एक अर्कालाई हामी जिन्दगीभर सताउँछौँ। त्यो कुनै गहिरो सम्बन्ध होइन। त्यहाँ यी दुइटै पति पत्नीले ईश्वरको खोजी गर्दैनन्, जान्ने योग्य कुरा कहिले पनि खोजी गर्दैनन्, ससानो कुरामा चित्त बुझाएर बस्छन्, केही भएन भने झगडा गर्छन् अनि फेरि अर्को दिन चाहिँ मिल्छन्। जिन्दगीलाई एकदमै राम्रो समय मार्ने, टाइम पास गर्ने व्यवस्था हो अहिलेको विवाह। एकदमै राम्रो टाइम पास हो यो। काम छैन भने गरिहाले हुन्छ, अत्यन्तै राम्रो हो यो। के को लागि? मूर्ख बनिराख्नको लागि, आफ्नो अहङ्कारको बचावट गरिराख्नको लागि। र सताउने मान्छे कहीँ टाढा जानु पर्दैन, घरमै ल्याएको छ। अब चुरा पनि लगाइदिएको छ, पोते पनि लगाइदिएको छ, अरू जे जे गर्ने त्यो पनि गरेको छ, पतिदेव पनि भनेको छ, ढोग्न पनि लगाएको छ, रात दिन जति सताए पनि भयो एकअर्कालाई। अब र त्यो सताउँदा सताउँदै जिन्दगी सकिन्छ। जबकि सखा भाव कस्तो हुन्छ? यो गोपिनीहरूसँग थियो सखा भाव। सखामा लिनु पनि केही हुँदैन, दिनु पनि केही हुँदैन, हुनुको आनन्द मात्रै हुन्छ। म सँगै छु, यति भाव पुग्छ मलाई। अब तिमीले कति पढेका छौ त्यसको अर्थ पनि भएन, तिमी राम्रो छौ, तिमी नराम्रो छौ, तिमीले कति जानेका छौ, तिमीले कति जानेका छैनौ, तिमीले कति मलाई कति फाइदा पुर्याउँछौ पुर्याउँदैनौ, त्यो त तेस्रो प्रकारको सम्बन्ध हो। जहाँ सम्बन्ध बेला बेला सकारात्मक हुन्छ, बेला बेला नकारात्मक हुन्छ। आजको विवाह बिजनेस पार्टनरसिप हो। राम्रो भइन्जेल चल्छ, राम्रो नभएको दिन चल्दैन, सकियो। अत्यन्तै राम्रो व्यवसाय हो यो। पण्डितहरूको लागि मात्रै व्यवसाय होइन, विवाह गर्नेलाई पनि व्यवसाय बनिएको छ। यदि म सखा भावमा जान सकिनँ भने पति पत्नी बिना कुनै शर्त, बिना कुनै स्वार्थ, बिना कुनै शोषण, बिना कुनै लेनदेन एक अर्काको प्रेममा चुर्लुम्म डुब्न सक्छन् भने यो सखा भाव हो। र यो पति पत्नीमा मात्रै लागु हुँदैन। अर्जुनको सम्बन्ध हेरौँ, दाईसँग दुर्योधनसँग सखा भाव सम्भव थिएन, भीमसँग थिएन, द्रौपदीसँग सम्भव थियो। तर द्रौपदीको तरिका फेरि एकदमै फरक थियो। द्रौपदी अत्यन्तै प्रश्न गर्ने, अत्यन्तै चतुर, महिला थिइन्, ज्ञानी थिइन्। अब यही सखा सम्बन्ध भीष्म पितामहसँग हुन सक्दैन थियो, यही सखा सम्बन्ध दुर्योधनसँग हुन सक्दैन थियो, किनभने उनीहरू त विरोधी दलमा खडा भएका थिए। अब विरोधी कित्तामा खडा हुने बित्तिकै सखाको भाव कसरी आओस्? सखाको भाव बन्न दिनुपर्छ, हृदय खोलिदिनुपर्छ प्रेममा। साथीभाइको माझमा पनि धन जान्छ, केही ठुलो कुरो होइन, प्रेम गयो सबै गयो। जहाँ जहाँ म सखा भावले उत्पन्न हुन सक्छु, जहाँ जहाँ म सखा भावले प्रस्तुत हुन सक्छु, त्यहाँ त्यहाँ मैले रात दिन प्रयास गर्नुपर्छ। अर्को व्यक्तिले के गरिरहेको छ त्यसको अर्थ नै छैन। मेरो हृदयमा सखा भाव छ त सकियो। सखा भावले केही दिन बाँच्ने बित्तिकै अब भगवान कृष्णको चेतनाको व्यक्ति तपाईँको चेतनाले आफै खोज्छ। त्यसको लागि धेरै प्रयास गर्नु पर्दैन अब, किनभने मनलाई र हृदयलाई निर्मलतम बनाउँछ सखा भावले। यसमा एउटा कुरा अरू ध्यान दिनुपर्ने हुन्छ, यो भावलाई गहिरिन दिनुहोस्। अब परिवार बाँच्छ नि त सखा भावले बाँच्छन्। विवाह अब बन्धन रहनु हुँदैन, विवाह बन्धन थियो, छ, विवाह स्वतन्त्रता हो। मेरो स्वतन्त्रता हो कि तिमीलाई म प्रेम गर्छु, त्यस कारणले म तिमीसँग आएको हुँ। विवाह बन्धन थियो, त्यस दिनसम्म विवाह नालायक थियो। विवाह स्वतन्त्रता बन्ने बित्तिकै सखा भाव जन्मिन्छ जीवनमा, र जहाँ जहाँ जन्मिन सक्छ सबैसँग एकैचोटि जन्मिन्छ सखा भाव भन्ने आश नगरौँ। सबैसँग सखा भाव जन्मिनको लागि गुरु खोज्छ हृदयले, खोजिहाल्छ हृदयले। यो त ठिक्क सखा भाव हुने बित्तिकै म चुम्बक खोज्न ठिक्क परेको फलाम जस्तै हो, चुम्बक भेट्यो कि गइहाल्छ, एकैचोटि जान्छ। सखा भाव कहाँ कहाँ आउन सक्छ? निशर्त निस्वार्थ। घरमा अरू कसले के गरेको छ, मेरो फलानु मेरो श्रीमान चाहिँ सखा भावमा छैन, मेरो साथी सखा भावमा छैन, म कसरी हुने? यो प्रश्न नै होइन। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, यो मात्रै प्रश्न हो। म भित्र हृदयमा सखा भाव छ कि मेरो जीवनमा रासलीला प्रारम्भ हुन्छ, मेरो जीवन नै एउटा महारास बन्छ। अब आनन्दको त्यो स्वतन्त्रताले जीवनमा परम प्रेम जन्माउँछ। स्वतन्त्र व्यक्तिको रूपमा म अरूसँग सम्बन्ध बनाउन थाल्छु, सबैप्रति सम्मान जन्मिन थाल्छ। अर्जुन यो चरणमा पुगे, अब मात्र यो चरणमा पुगेका थिए, भगवान कृष्णसँग अर्जुन सखा भावमा जोडिन सक्थे। अर्जुनले बनाएको त सखा हो, रोजेको पनि सखालाई हो। त्यहाँ खुलेर हाँस्न पनि सक्थे, खुलेर रुन पनि सक्थे, केही कुरो लुकाउन जरुरी पनि थिएन, केही कुरो देखाउन जरुरी पनि थिएन। जहाँ लुकाउन जरुरी हुँदैन त्यहाँ देखाउन पनि जरुरी हुँदैन। जहाँ लुकाउन जरुरी हुन्छ त्यहाँ केही कुरो देखाउन पनि जरुरी हुन्छ, किनभने अरू कुरो लुकाएका कुरा नदेखाउनलाई केही कुरो देखाउनुपर्छ। पारदर्शिताको त्यहाँ प्रश्न नै आउँदैन, ट्रान्सपेरेन्सीको त्यहाँ प्रश्न नै आउँदैन। त्यहाँ एकअर्काको हृदय ऐना जस्तो बन्छ सखा भावमा। भक्तिको आन्दोलन हो कि हृदयमा सखा भाव जन्मियोस्। सखा भाव भगवान कृष्णसँग बन्थ्यो। अब पाँचौं सम्बन्धमा जाउँ। पाँचौं सम्बन्ध अर्जुनको स्वस्फूर्त रूपमा जन्मियो। सखा भावमा ठिकसँग जाने बित्तिकै व्यक्तिले आफू जहाँ जहाँ सखा भावले जोडिएको छ त्यसमध्ये सर्वश्रेष्ठ गुणसँग आफै जोडिन पुग्छ। र त्यो व्यक्तिमा अब के देखे? सखा छ, तर सखा भइकन पनि धेरै बढी जान्ने पनि छ। अब बल्ल काम लाग्यो। दुर्योधन पनि जान्दथे, काम लाग्दैन थियो। भगवान कृष्णसँग सखा भाव भएर मात्रै काम लाग्यो अर्जुनको लागि। र हामीले हेरिसक्यौँ अरू कसैसँग सखा भावमा जान सक्दैन थियो अर्जुन। साथी धेरै थिए तर सखा भाव थिएन।
मित्र धेरै थिए, मित्रता थिएन, मित्रताभन्दा पनि गहिरो मैत्रीपूर्ण हृदय जन्मिन सक्दैन थियो। त्यो मैत्रीपूर्ण हृदय जन्मिने बित्तिकै अबदेखि कि यो सखा त मेरो जीवनका धेरै समस्याको समाधान पनि गर्न सक्छ। मैले जे देख्छु त्योभन्दा अगाडिको देखेको छ यसले, र म जेलाई समस्या भन्ठानेको छु त्यसले यसलाई समस्यै मान्दैन। यो युद्ध मैदानमा पनि होमिन तयार छ, रासलीला पनि गर्न उति नै तयार छ। जीवनमा यसको रोजाइ नै सकियो। यसको जीवनमा अब कुनै पनि प्रकारको छनौटै छैन। यसले केही पनि रोज्दैन, न यसले युद्ध रोज्छ न यसले विश्राम रोज्छ, जहाँ जे पर्यो त्यही गर्छ यसले। अब त्यति निष्कपट, त्यति निष्कलङ्क हृदय छ यो सखाको भन्ने अर्जुनले देख्न पाए। त्यो देख्नको लागि पनि गहिरो सखा भाव चाहिन्छ। सखा भावले मात्रै करुणाको बोध हुन्छ, अरूसँग करुणा हुन थाल्छ। करुणा भाव भगवान बुद्धले जुनलाई करुणा करुणा भनेर कराउनु भयो त्यो सखा भाव हो। सखा भावमा करुणाको उत्कर्ष पुग्छ। सखा भावमा जाने बित्तिकै अब हृदय तयार भयो। अचानक अचानक अर्जुनले देखे कि सखा पनि छ र यो व्यक्ति धेरै माथिको छ, यो व्यक्ति प्रकाशित पनि छ। देखे अब दुर्योधन परम सम्बुद्ध भएको भए, जगद्गुरु भएको भए पनि अर्जुनलाई काम लाग्दैन थियो। धृतराष्ट्र जगद्गुरु भएको पनि काम लाग्दैन थिए। मेरो सखा जगद्गुरु नभइकन मलाई काम लाग्दैन अब। त्यसकारणले मैत्रीपूर्ण हृदय मैले बनाउनै पर्छ। त्यो सखा भावले जोडिने बित्तिकै देखे कि यो त जीवनको उत्कर्ष हो, यो जीवन समस्या हो भने यो एउटा व्यक्ति समाधान हो। त्यो देख्ने बित्तिकै अर्जुनको मनमा सिधै के जन्मियो? शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम। त्योभन्दा पहिले भनेको थिएन अर्जुनले म तिम्रो शिष्य हुँ भनेर। देखे जब सखा भावबाट जीवन पाक्न थाल्यो भने गुरुको उदय हुन्छ जीवनमा। गुरु हेर्नुहोस् त सखा पनि हो, तर त्योभन्दा माथि पनि हो। गुरुको अगाडि तपाईँले जे पनि भन्न सक्नुहुन्छ, किनभने गुरुले जम्मै देखेको छ, अँध्यारो पनि देखेको छ, उज्यालो पनि देखेको छ। गुरुले सबै कुरा देखेको छ। गुरुको लागि अँध्यारो नै केही पनि छैन। तपाईँले जुन कुरालाई समस्या भन्दै हुनुहुन्छ गुरुको लागि त्यो समस्या होइन। उसले त्यो अन्धकार पनि देखिसकेको छ, त्यो खाल्टो पनि देखाएको छ जीवन, हरेक कुरो देखेको छ। अब यहाँ गुरुसँग परम सखाको सम्बन्ध बन्न सक्छ। अब यदि म सखा भावमा छु, बिल्कुलै स्वतन्त्र, निष्काम, निष्कपट, निष्कलङ्क, निस्वार्थ सम्बन्ध बन्यो मेरो भने, जहाँ कहीँ केही लिनु दिनु नै छैन। गुरुलाई न केही दिनु छ, गुरुबाट न केही लिनु छ। किन? गुरु त्यो हो जसले के भन्छ, जे पाउने हो तपाईँ भित्रै छ, तपाईँकै आत्मगुफामा छ, खोज्नुहोस् भनिरहेको छ गुरुले बार बार। गुरुले परतन्त्र बनाउँदैन, मेरो खुट्टा ढोग्नुहोस् अनि पाउनुहुन्छ भन्दैन, मैले आशीर्वाद दिए पाउनुहुन्छ भन्दैन, त्यहाँ जानुहोस् पूजा लगाउनुहोस् अनि पाउनुहुन्छ भन्दैन गुरुले। गुरुले कहिल्यै पनि शोषण गर्दैन। गुरुले परम स्वतन्त्र बनाउँछ मलाई। गुरुले मलाई जीवनको परम सम्मान दिन्छ, परम गरिमा दिन्छ सद्गुरुले। भगवान कृष्णले अर्जुनलाई के भन्नुभयो? अर्जुन हेर, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। हेर अर्जुन, तिमी जेलाई मरणशील ठानेका छौ नि आफूलाई, कहाँ मर्छ? तिमी भित्रको केही मर्दैन अर्जुन, बुझ्यौ? ल हेर्नुहोस् अब यो यस्ता वाक्य कहीँ भेट्नुहुन्छ तपाईँले? यो हो सद्गुरु, यो हो सद्गुरुको परिचय। यो भनेन तिमी मेरो साथमा बस्यौ भने आऊ, मेरो साथमा बस्यो भने मात्रै पाउँछौ भन्दैन गुरुले। गुरुले के गर्छ? गुरुले स्वतन्त्र बनाउँछ तपाईँलाई। किनभने गुरु स्वतन्त्रताको शिखर हो। आफू स्वतन्त्रतामा बाँच्छ, अरूलाई पनि स्वतन्त्र बनाउँछ गुरु। कुनै पनि प्रकारको बन्धनलाई गुरुले मारिदिन्छ, सारा बन्धन गुरुले तोडिदिन्छ। सखा भावमा जाने बित्तिकै व्यक्तिलाई गुरु चाहिन्छ। त्यस दिन नक्कली गुरु काम लाग्दैन, सक्कली गुरु चाहिन्छ। अब सद्गुरुभन्दा घटीमा व्यक्ति राजी नै हुँदैन।
सखा भाव खोज्ने हो। सखा भावसम्म म पुगे हुन्छ, त्योभन्दा अगाडिको यात्रा आफै हुन्छ। सखा भावसँग म प्रयास गरौँ, प्रयत्न गरौँ। अर्जुनले त्यही गरे, सखा बनाए। अर्जुनले कुनै गुरु थापे होइनन्, गुरुले आएनन्, हे गुरुदेव हजुर आइबक्सियोस् भने होइनन्, मेरो युद्धमा हजुर सारथी बनेर आइबक्स्यो छैन, मेरो सबभन्दा प्यारो साथी यही हो, यो नभने सारथी को भन्छ त, आऊ चल तिमी बन सारथी मेरो। अब र यताबाट सखा भाव मात्रै होइन, भगवान कृष्णबाट पनि सखा भाव थियो। गुरु त्यो हो जो सबैको सखा बन्न तयार छ, सबैको सखा बन्न तयार छ। गुरु सदा तयार छ, सदा तयार छ। अब अचानक उपाय नै छैन। अब 100 डिग्रीमा पानी उमालेपछि बाफ बन्यो, अर्जुनको जीवनमा गुरुको उदय भयो। अब सखा भावमा जाने बित्तिकै अर्को चरण हो गुरुको उदय। त्यसकारणले अर्जुनको लागि भगवान कृष्ण सखा र गुरु दुवै हुन् र गुरु दुवै बनिरहन्छ। गुरु सखा पनि बन्छ, गुरु पनि बनिरहन्छ, निरन्तर बनिरहन्छ, निरन्तर बन्छ। किनभने गुरुले छान्नै छोड्यो। अब गुरु त्यो हो जसले के राम्रो हो के नराम्रो हो त्यो छान्न छोड्यो। अब हरेक कुरालाई आफूमा समाहित गरिदियो। भगवान पशुपतिनाथको मन्दिरले वा अरू कुनै मन्दिरले त नराम्रो मान्छे बाहिर बस भन्दैन। सूर्यनारायणले त चाहिँ हिंस्रक होस्, तँलाई म सूर्यको किरण चाहिँ दिन्न, अरू राम्रा राम्रा मान्छे छानेर दिन्छु भन्दैन। हावाले तँलाई म अक्सिजन दिन्न भन्दैन, पापीभन्दा पापीलाई पनि दिन्छ। गुरु पनि त्यस्तै हो, गुरुले पनि छान्न छोड्छ। किनभने गुरुको अगाडि पाप या पुण्य केही पनि शेष रहँदैन। सूर्यनारायणको अगाडि पाप या पुण्य कहाँ छ? पापी या पुण्यात्मा खोइ देखाउनुहोस् त। पापी या पुण्यात्मा त मेरो खोपडीको रोग हो, मस्तिष्कको रोग हो। राम्रो वा नराम्रो पनि मेरो मस्तिष्कको रोग हो। हावाको लागि पनि छैन, पानीको लागि पनि छैन। तपाईँ तिर्खाउनु भएको छ, पानीले प्यास मेट्छ। तपाईँ आध्यात्मिक हो कि होइन हेर्दैन, टुप्पी पाल्नु भएको छ कि छैन हेर्दैन, मन्त्र पढ्नुहुन्छ कि पढ्नुहुन्न केही पनि हेर्दैन। पानीले के हेर्छ? पानीको लागि सबै बराबर। गुरुको लागि पनि त्यही हुन्छ। तर गुरुको यो अवस्थामा पुग्नको लागि अर्जुन कति सिँढी चढे हेर्नुहोस्, र अन्तिम सिँढी थियो सखाभावको सिँढी। त्यो सिँढीमा पुग्ने बित्तिकै एउटा अर्जुन भनिरहेका छन् कि यो जगतगुरु त मेरो लागि हो, अर्कातिर त्यत्रा गोप गोपिनी भनिरहेका छन् कि यो त मेरो व्यक्तिगत निजी हो यो कृष्ण। हेर्नुहोस् त, त्यत्रा गोप गोपिनीले भनिरहेका छन् यो कृष्ण त मेरो निजी हो, मेरो निजी सम्पत्ति हो, मेरो हो यो भन्छन्। उसले पनि मेरो हो, उसले पनि मेरो हो, त्यो स्वाभाविक हो, त्यो सबैको हो, सबैको भएपछि मेरो पनि हो। त्यो सखाभाव, सखाभावको उत्कर्ष हो अर्जुनको जीवन। अब गोप गोपिनीलाई पनि यो भएन, किनभने सखाभावमा मात्रै रोकिए, अगाडि जान सकेनन्। मात्र द्रौपदीको लागि, अर्जुनको लागि र उद्धवको लागि भगवान कृष्ण गुरु बनिदिनु भयो। सखाभाव पनि पाक्नुपर्छ। सखाभाव हामी पाक्नै दिँदैनौँ। भगवान कृष्ण धेरैको जीवनमा गुरु बन्न सक्नुहुन्थ्यो, दुर्योधनको लागि पनि बन्न सक्नुहुन्थ्यो, किनभने भगवान कृष्णले दुर्योधन बेठिक भनेर रोज्नु भएको त होइन, रोजाइ नै सकिन्छ। त्यहाँ गएर सबै रोजाइ सकिन्छ, रोजाइको त कुनै प्रश्न नै शेष रहँदैन। त्यसकारणले अर्जुनले भगवान कृष्ण रोज्नु त्यति नै सजिलो छ जति पानीले खाल्डो रोज्नु, त्यति नै सजिलो विषय हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।